Hello everyone, welcome back to new video र स्वागत छ सबैजनालाई फेरि पनि नयाँ भिडियोमा। आज हजुरहरू माझमा युट्युबको कम्युनिटी स्ट्राइक के हो, कम्युनिटी स्ट्राइक तपाईँको च्यानलमा लगेपछि कति दिन बादमा यो हटिन्छ र यसको टर्म्स एन्ड कन्डिसन के छ र यो प्रकार के कतिवटा हुन्छ अनि यो कम्युनिटी स्ट्राइकमा लाग्नभन्दा अगाडि बाँच्नुपर्ने एउटा प्रिकसन तपाईँले के लिन सक्नुहुन्छ, यो कुराकानी आज हजुरहरू माझमा गर्न गइरहेको छु। र सबैभन्दा पहिला यो भिडियोको जुन चाहिँ एउटा उद्देश्य भनेको, एउटा मोटिभ भनेको जसलाई यो कुरा थाहा छैन उहाँहरूको लागि एउटा एकदमै युजफुल कन्टेन्ट एउटा विषय भएर जानेछ र जसलाई यो कुरा अलरेडी थाहा छ उहाँहरूको लागि एउटा थप जानकारी हुनेछ र कतिवटा तपाईँको पनि मनमा रहेको लागेको कुराहरू तपाईँ कमेन्टमा राख्न सक्नुहुन्छ, राम्रोसँगले सोध्न सक्नुहुन्छ, एकदम राम्रो मन खोलेर सोध्न सक्नुहुन्छ। के हो, कति दिनमा हट्छ, के हो एक्चुअली तपाईँले यदि बुझेको छैन, बुझ्न चाहनुहुन्छ भने please comment below on description है। र आज एक्चुअलमा यो स्ट्राइक के हो त र तपाईँहरू सबैभन्दा पहिला एउटा क्लियरिटी राख्नुहोस्, जुन चाहिँ कपिराइट स्ट्राइक र कम्युनिटी स्ट्राइकमा कन्फ्युज नहुनुहोस्। यो एउटा डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राइक हो, डिफ्रेन्ट डिफ्रेन्ट एउटा गाइडलाइन्स हो, रुल्स हो, जुन युट्युबले अलरेडी एउटा आफ्नो रुल्स एन्ड रेगुलेसनमा, आफ्नो टर्म्स एन्ड कन्डिसनमा, पोलिसिसमा राखेको छ। र जब जब यो दुइटै पोलिसिस तहिले एउटा भ्यालिड हुन्छ, तहिले एउटा लाग्छ जब तपाईँले आफ्नो च्यानलमा कुनै पनि प्रकारको एउटा आउट अफ गाइडलाइन्सको कुराहरू राख्नुभएको छ, अरूको कन्टेन्टहरू लिनुभएको छ, एउटा ह्यारेसमेन्टको कुराहरू गर्नुभएको छ, यानि तपाईँले आफ्नो युट्युब च्यानलद्वारा युट्युबको गाइडलाइन्सलाई, पोलिसिसलाई एउटा भाइलेसन दिइरहेको छ, त्यसलाई तपाईँले एउटा नटेरिरहेको अवस्था रहेको छ। र यति बेला के हुन्छ, यो टाइममा के हुन्छ भन्दाखेरि तपाईँले जति पनि गर्नुभएको गल्तीहरूको कारणले गर्दाखेरि तपाईँले आफ्नो च्यानलद्वारा तपाईँले युट्युबलाई एउटा भाइलेसन क्रिएट गर्छ र क्रिएट गर्दाखेरि चाहिँ तपाईँको च्यानलमा लाग्ने यही दुईवटा एउटा कपिराइट स्ट्राइक र कम्युनिटी स्ट्राइक यो तपाईँको च्यानलमा लाग्ने गर्छ। यस्तै लाग्ने क्रममा तपाईँको कपिराइट स्ट्राइक त एउटा स्ट्राइक भयो र कम्युनिटी स्ट्राइक पनि एउटा स्ट्राइक रहेको हुन्छ। र जति पनि यो कुराहरू भइरहेको छ कपिराइट स्ट्राइक, कम्युनिटी स्ट्राइक, यो तपाईँको युट्युबको रुल्स एन्ड रेगुलेसनमा, कम्युनिटी गाइडलाइन्समा पर्ने एउटा रुल्स एन्ड रेगुलेसन भनौँ या एउटा ल भनौँ, एउटा उसको आफ्नो एउटा गाइडलाइन्स रहेको छ। र यसमा तपाईँलाई मैले भनिसकेको छु, तपाईँले यदि भाइलेसन गरिरहनु भएको छ, तपाईँले कसैलाई ह्यारेसमेन्ट गरिरहनु भएको छ, कसैको कुराहरू तपाईँले सुनिरहनु भएको छैन, त्यत्तिकै हालिरहनु भएको छ भने यो स्ट्राइकहरू लाग्ने गर्छ। र लाग्ने प्रोसेस कसरी हुन्छ, के हुन्छ, तपाईँले आउने भिडियोमा पनि यसलाई राम्रोसँगले बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। म फेरि पनि यसको एउटा डिटेल्स रूपमा भिडियो बनाएर ल्याउनेछु। र त्योभन्दा पहिला तपाईँले फर इक्जाम्पल यति बुझिराख्नुहोस्, तपाईँले कसैको कन्टेन्ट लिएर आउनुभयो विदाउट पर्मिसन, या त तपाईँले आफ्नो क्रिएटिभिटी देखाउनु भएन भने त्यहाँनिर कसैले तपाईँलाई, जसले ल्याउनु भएको छ उसले एउटा युट्युब टिमलाई रिपोर्ट गर्छ र रिपोर्ट गरिसकेपछि तपाईँ एउटा कम्युनिटी गाइडलाइन्सको खिलाफ गइरहेको छ भन्ने युट्युबले तपाईँलाई मेल गर्छ। यो प्रकारको एउटा प्रोसेस रहेको हुन्छ। अब यो कुरालाई अहिले छोडिदिउँ, किनभने यो विषय अलिकति डिफ्रेन्ट विषय हो। आउने दिनमा म तपाईँलाई राम्रोसँगले लिएर बताउनेछु, एउटा वृत्तान्त रूपमा बताउनेछु। र अहिले भने खालि यो कम्युनिटी स्ट्राइक चाहिँ कतिवटा हुन्छ र यसलाई लागिसकेपछि कस्तो प्रकार, कति दिनसम्म लाग्छ, यो कुरा हजुरहरू माझमा छर्लङ्ग पार्न गइरहेको छु। र कम्युनिटी स्ट्राइक चाहिँ फर्स्ट अफ अल तीन प्रकारको हुन्छ, यानि तिनवटा स्टेप हुन्छ यसको। प्रकार भन्दा पनि बेसिकली यसको स्टेप तिनवटा हुन्छ। फर्स्ट स्टेज हुन्छ, सेकेन्ड र थर्ड कम्युनिटी स्ट्राइक हुन्छ। जहिले पनि च्यानलमा तपाईँको लाग्दा फर्स्ट, सेकेन्ड, थर्ड लाग्छ। अब यो लाग्ने किन हो त? यो लाग्नभन्दा अगाडि तपाईँलाई युट्युबले एउटा वार्निङ लेटर दिन्छ, तपाईँलाई एउटा मेसेज गर्छ through the mail, either you can find in your channel settings है। र त्यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, तपाईँको डेस्कटप कम्प्युटरमा मेल आएको हुन्छ र मेल आउँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ कि मलाई एउटा वार्निङ लेटर आएको रहेछ भनेर बुझ्न सक्नुहुन्छ। र तपाईँले च्यानलको सेटिङमा पनि गएर हेर्न सक्नुहुन्छ। After that you are continue to do this same thing. तपाईँले त्यो चिज, त्यो भायोलेसन फेरि गरिरहनु भयो, वार्निङलाई तपाईँले ध्यानमा राख्नु भएन, फेरि तपाईँको कन्टेन्टहरूले त्यस्तै प्रकारको भायोलेसन गरिरहेको छ, तपाईँले आउट अफ गाइडलाइन्सको कुराहरू हालिरहनु भएको छ, सुन्नु भएको छैन, फेक सब्सक्राइबरहरू बटुलिरहनु भएको छ, फेक कुराहरू गरिरहनु भएको छ, क्रिएटिभिटी छैन, अरूको कन्टेन्ट हालिरहेको छ। यो हुँदाखेरि तपाईँलाई फर्स्टमा वार्निङबाट तपाईँले नटेर्दाखेरि फेरि एउटा फर्स्ट तपाईँको आफ्टर वार्निङ चाहिँ तपाईँको एउटा स्ट्राइक हुन्छ, फर्स्ट कम्युनिटी स्ट्राइक लाग्छ। अब यो फर्स्ट कम्युनिटी स्ट्राइक लाग्दा एक हप्तासम्मको लागि तपाईँले त्यहाँनिर युट्युबको अपलोड गर्ने जति पनि तपाईँको युट्युबको फङ्सनहरू छ, फिचर्सहरू छ, अपलोड गर्ने भयो, प्लेलिस्टमा एड गर्ने भयो, सेभ गर्ने बटनहरू भयो, तपाईँले त्यो जति पनि स्टोरिजहरू भयो, तपाईँको जति पनि कम्युनिटी पोस्टहरू भयो, यो कुराहरू तपाईँले गर्नु पाउनुहुन्न एक हप्ताको लागि। एक हप्तासम्म कम्प्लिटली तपाईँले almost you can't access your YouTube channel for a week, त्योसम्मको लागि चाहिँ गर्नु सक्नुहुन्न। र त्यो फर्स्ट स्ट्राइक तपाईँको ड्युरेसन चाहिँ 90 डेजसम्म हुन्छ। Each strike having 90 days duration. र त्यो 90 डेज ड्युरेसन भित्रभित्रै फेरि पनि तपाईँको अर्को सेकेन्ड स्ट्राइक, कम्युनिटी स्ट्राइकको सेकेन्ड स्ट्राइक आयो भने तपाईँले सेम कुरा एक हप्ता होइन, 2 हप्ताको लागिसम्म तपाईँले गर्नु पाउनुहुन्न। अब फेरि यो 2 हप्तासम्म गर्नु पाउनुहुन्न र 2 हप्ता बादमा अटोमेटिकल्ली तपाईँको रिस्टोर हुन्छ। जति पनि कुरा तपाईँले गर्नु सक्नुहुन्छ, you can access after 1 week, after 2 weeks. First strike लाग्छ तपाईँको, त्यो फर्स्ट स्ट्राइकमा एक हप्तासम्मको लागि तपाईँले गर्नु सक्नुहुन्न, आफ्टर 1 विक तपाईँले गर्नु सक्नुहुन्छ, तर स्ट्राइक चाहिँ 90 डेजसम्म नै रहन्छ। अब तपाईँको सेकेन्ड स्ट्राइक लाग्दा 2 हप्ताकोसम्म तपाईँले यो कुराहरू गर्नु सक्नुहुन्न, जुन अपलोडहरू भयो, तपाईँले च्यानल एक्सेस गर्नेहरू भयो, कम्युनिटी पोस्टहरू भयो, भिडियो अपलोडहरू भयो, अब प्लेलिस्टमा एड गर्नेहरू भयो, फङ्सन फिचरहरू छ जति पनि। अब यो 2 हप्ता बादमै तपाईँले त्यो 2 हप्ताको सेकेन्ड स्ट्राइक पनि लाग्दा लाग्दै फेरि त्यो 90 डेज नकाटिँदा नै फेरि अर्को थर्ड स्ट्राइक पनि आयो भने चाहिँ पर्मानेन्टली तपाईँको च्यानल युट्युबबाट डिलिट गरिदिन्छ, युट्युब टिमले हटाइदिन्छ, त्यहाँबाट तपाईँले गर्नु पाएन, चलाउनु पाउँदैन। र यस्तो एउटा प्रोसेस छ, यसको एउटा यस्तो एउटा गाइडलाइन्स छ, फर्स्ट स्ट्राइक, सेकेन्ड स्ट्राइक र थर्ड स्ट्राइक। अब यो सेकेन्ड स्ट्राइकसम्म तपाईँको 2 हप्तासम्म तपाईँले चलाउनु पाउनुहुन्न। आफ्टर 2 हप्ता बिचमा पनि तपाईँले यदि फेरि अर्को थर्ड स्ट्राइक पायो भने चाहिँ डाइरेक्टली तपाईँको पर्मानेन्टली डिलिट हुन्छ। अनि फर्स्ट स्ट्राइकमा चाहिँ तपाईँको एक हप्ताको सम्मको लागि चाहिँ तपाईँले युट्युब च्यानललाई एक्सेस गर्नु सक्नुहुन्न, यानि अपलोड गर्ने भयो, फोटोहरू डाल्ने भयो, तपाईँको जति पनि कम्युनिटी पोस्टहरू गर्ने भयो, प्लेलिस्ट चलाउने, एड गर्ने, त्यो सेभ बटनहरू गर्ने, यस्तो एडिट सिस्टमहरू पनि गर्नु पाउनुहुन्न फर्स्ट स्ट्राइकमा एक हप्ताको लागिसम्म। अब एक हप्ता काटिसकेपछि फेरि अलरेडी रिस्टोर हुन्छ, तर जुन चाहिँ स्ट्राइकको चाहिँ तपाईँको 90 डेजसम्म नै एउटा ड्युरेसन हुन्छ। सेकेन्ड स्ट्राइक फेरि त्यही 90 डेजभित्र लाग्यो भने सेकेन्ड स्ट्राइक पनि तपाईँले पाउनुभयो भने अब फेरि तपाईँको च्यानलले 2 हप्तासम्म गर्नु सक्नुहुन्न। फेरि त्यही 90 डेजभित्र तपाईँले अर्को स्ट्राइक पनि पायो भने, त्यो तपाईँको अर्को स्ट्राइक पनि पायो भने चाहिँ डाइरेक्टली च्यानलले डिलिट हुन्छ। अनि यो तपाईँले माइन्डमा राख्नुहुन्छ, you just have to make sure each strike has 90 days duration र प्रत्येक स्ट्राइक चाहिँ 90 डेज ड्युरेसन हुन्छ। अब तपाईँले यो कुरालाई चाहिँ यसरी बुझ्नुहोस् कि 3वटा स्ट्राइक पायो भने सिधै तपाईँको डिलिट हुन्छ त्यही 90 डेज ड्युरेसनभित्र, र दुईवटा स्ट्राइक पायो भने तपाईँले 90 डेज 90 डेज तपाईँको 6 मन्थ, यसरी तपाईँले कुरा बुझ्न सक्नुहुन्छ। र आजको लागि यति नै थियो कम्युनिटी स्ट्राइकको बारेमा। र मेक स्योर कि तपाईँले पनि कम्युनिटी स्ट्राइकको युट्युबको गाइडलाइन्सहरू, कम्युनिटी गाइडलाइन्सहरू फलो गर्नुहुन्छ, ताकि यो स्ट्राइकहरू तपाईँले पनि आफ्नो च्यानलमा नपाओस्, रिसिभ नगरोस् भन्ने मेरो यहाँबाट एउटा सानो सल्लाह छ। र जाँदा जाँदा तपाईँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनलाई अन गरिदिनुहोस्। आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।